त्यो तपाईँ जान मिल्छ मिल्दैन भन्नु त।
काम त गरिरहेको छु नि मैले यार, औँलाले अब काम
त्यही त तपाईँलाई म मेडिकल कता हो तपाईँको घर?
मेरो यहीँ कपुरधारा।
Hello hello hello, mic check mic check. I think माइकले काम गरिरहेको छ होला है, थाहा छैन के हो। हेलो नमस्ते एन्ड छ्याचलो है। अहिले चाहिँ पुरै इभिनिङ, गुड इभिनिङ भइरहेछ, तर यहाँ के भइरहेछ let me check. के भयो यो? What happened here? के भएछ यार? एक्सिडेन्ट भएछ क्या हो मोबाइल। हेरौँ होइन के भएर रहेछ एकछिन हेरौँ त। भर्खर खोलेको थिएँ कि मैले। Let me check what just happened there. के भएको दाइ? के भएको दाइ?
खोइ ठोकिया होला।
बाबालाई भएको रहेछ क्या हो। कागजपत्र पनि छैन अरे, तनाव हो त यार। यो बाइकको रहेछ, यो बाइकको चाहिँ रहेछ, सब गएछ यार। सिधै भएछ त। झन् मान्छे चाहिँ के भन्नुहुन्छ, उसको नै गएछ, सबै गएछ नि। हात पनि पुरै काटेछ त यार। दाइ मेडिकल जानु नि त, पुरै खुन
जानुपर्ने हो के अरे, हेर्नु न यस्तो भएको।
हेत्तेरी। यो पनि हो, यता साइडको पनि, साइडमा पनि पुरै त्यस्तो भएछ है यता नि। मेडिकल जानु त यार पहिला, योभन्दा पनि।
के अरे खै त मेडिकल भन्दा पनि यहाँ
होइन पुरै भयो। यहाँ नजिकै कता छ मेडिकल? उनीहरूले हेरिदिइहाल्छ नि त।
भर्खर आज मेरो पनि आजै सन्चो भएर म आजैबाट काममा जानु लागेँ। यो ढाड अस्ति ढाड सड्केर क्या, धन्न ढाडमा केही प्रब्लम आएन।
ए ओके, हजुर। कसरी के भएको खासरी दाइ?
हँ?
कसरी के भएको खासरी?
म यताबाट आइरहेको, ऊ चाहिँ यताबाट तुफान आएर रहेछ क्या, ओभरटेक गर्न खोज्यो, ओभरटेक गर्न खोज्दाखेरि उसको मिलेन, अनि कुद्दै आयो क्या, लत्रिँदै आयो ऊ यो बाइक, म यताबाट आएको, बाइक चढिदिएँ माथि।
हजुर। ए ओके, हजुर। तर मेडिकल चाहिँ जानुपर्ने हो।
सन्चु राई।
यस्तो ठुलो पुरै उस्तो नभए रहेछ तर धन्न हात चाहिँ पुरै काटेको छ यार, कस्तो केही छैन क्या यो बाइकको तपाईँको, नथिङ एट अल क्या, सबै गइसक्यो। न चलाउनु मिल्छ न के गर्नु मिल्छ। अर्को सोल्टी पुरै झ्यापमा जस्तो पनि देखिन्छ, यस्तो होइन होला उता जे होस् उता गल्ती देखियो है। कुचेको भएछ नि पुरै। उसको पुरै यहाँ आएर राखेको छ क्या, पुरै चढ्दै गरेको पुरै माथि। अँ ए गएको छ। अब ऐनै यहाँ छ। ए पुरै ठोके गरेको, ओभरटेक गर्न खोजेर उताबाट आउँदाखेरि पुरै घाउमा, पुरै हातमा पुरै घाउ लागेको छ है। उता चाहिँ त्यस्तो केही नभएर रहेछ क्या हो। हातमा पुरै चोट लागेको छ क्या यता चाहिँ ब्रदरको। त्यो त मेडिकल कता छ यार? ब्रदर आउनु नि त, म तपाईँलाई मेडिकल पुऱ्याइदिन्छु नि त। सबै भइसक्यो अरे यो बाइक अब यतै हुन्छ होला, मेडिकल पुऱ्याइदिन्छु नि तपाईँलाई है।
यसमा टाका हाल्नुपर्छ कि के हो?
खोइ
पर्दैन होला है।
त्यस्तो पर्दैन होला, पुरै भ्याप चाहिँ त काटेको छैन होला।
यस्तो लामो
त्यो मेडिकल जानुपर्छ त, के नगर्नु के नगर्नु के नगर्नु,
अरूभन्दा नि काम यो औँलाले दुःख दियो त गरिरहेको थियो नि मैले यार, औँलाले अब काम
त्यो तपाईँ जान मिल्छ मिल्दैन भन्नु त। त्यही त तपाईँलाई म मेडिकल कता हो तपाईँको घर?
मेरो यहाँ कपाल धारा हो। त्यो त अब त्यो
यसो गर्छु नि त, मेडिकलमा जाऊँ होइन, अन्त म घर पुऱ्याइदिन्छु नि त।
अब यहाँ के कुरा हुन्छ,
यता कुरा गर्नु के भन्नुहुन्छ, नत्र तपाईँको पुरै हातै उस भएको छ, त्यो देखाउनु परिहाल्यो फर्स्टमा। यो त अरूभन्दा पनि यहाँ पुरै यता पनि लागेछ।
यिनीहरू त ठिक छ क्या, शरीरहरू ठिक छ, यस्तो यस्तो लाग्यो हो, यस्तो यस्तोमा यता त यो पऱ्यो नि त, अनि यो गयो।
हजुर हजुर हजुर, यो पनि यसबाटै हो घाउ भएको, यो पनि
अँ अघि बाइक त अब हामीले कसरी उहाँलाई नि अब त्यस्तै छ।
तपाईँसँगै हो? ए सँगै
बाइक डोडाउनु सक्नुहुन्छ? त्यो डोडाउनु न ब्रदर,
हुन्छ हुन्छ, ए हुन्छ, स्योर स्योर, हुन्छ हुन्छ।
बाइक डोडाइदिनुहुन्छ त्यहाँ चौकी छ नि त।
यो तपाईँको हो? ए हुन्छ हुन्छ, डोराउनै मिल्दैन कि फेरि, सबै गएछ अब कसरी, ब्रेक पनि छैन क्या, कता लानुपर्ने हो रे? तनाव के अब हेर्नु, पुरै न ब्रेक छ न क्लच छ, तनाव स्थितिमा रहेछ यार। अब यति त गरिदिउँ न होइन, ब्रदरलाई घरसम्म पुऱ्याइदिउँ भनेको, बिस्तारै लानुपर्छ, ब्रेकै छैन।
कस्तो अनकम्फर्टेबल भयो क्या, के पनि चल्छ यसको। अनि सर यो चाहिँ अघि भर्खर एक्सिडेन्ट भएको थियो कि, अनि यहाँ राखिदिनु भनेको छ सरले त्यहाँ त। ए सबै सबै गएको छ यो, एकछिन है, ब्रेक पनि छैन, एकछिन है, एकछिन एकछिन सर, कता उता राख्ने? मेरो होइन, एउटा त्यो ब्रदरले नसकेर मैले ल्याइदिएको यहाँसम्म। हजुर मेरो घर त यहीँ वनस्थली, अझ अगाडि। ए भित्र राखिदिउँ यता सर, यता राखिदिउँ। चाबी चाहिँ के गर्ने होला सर, यहीँ राखिदिउँ।
यही पनि रहन्छ यसको त मालिन्दिए।
सबै गइसक्यो यसको नि। उहाँको चाहिँ यहाँ यो बाइकको चाहिँ तपाईँको साथी हो के?
होइन, मलाई त यहाँ डोराएर ल्याइदियो भने।
ए मान्छेलाई के नभए ठिक हो क्या, अब अलिअलि त एक्सिडेन्ट भएपछि चोट घाउ चोट त हुन्छ, केही नहुनु ठिक हो। अब उनीहरू के कुरा हुन्छ कसो हुन्छ है, अब पछि नै उहाँहरूलाई थाहा होला। अब म त अब हिँड्नुपर्ने मान्छे, यस्तो अवस्थामा राखिदियो। हिँड्न सकिन्छ ब्रदर? हिँड्न सकिन्छ?
सकेको छैन कि यहाँबाट तल त खासै त्यस्तो उ छैन।
माथि चाहिँ हो। त्यो ब्रदरले के भयो कि भएन हो, के भनेर छोडिदियो तपाईँहरूलाई?
यहाँ भनेको अब भोलि 16 बजे आउनु भनेर।
भोलि सोह्रकोटेमा आऊ भनेर भनेको
बाइक चाहिँ दुइटाको त्यहीँ राखिदिएछ। त्यही त अब
ए दशा लाएर आइदिएछ अहिले।
केही छैन, ठिक छ। ल राम्रोसँग जानुहोस् ब्रदर, अब के भन्दा नि, फर्स्टमा चाहिँ क्लिनिकमा जानुहोस्, फर्स्टमा क्लिनिकमा जानु, यो देखाइहाल्नु कि।
यो त प्लास्टरै गर्नुपर्छ।
हेर्दै कस्तो कस्तो भइसक्यो मलाई। तपाईँको दाइ हो? ए हुन्छ त्यसो, धन्न सँगै थियो कि कसो हो?
सँगसँगै हो, चलाएको थियो, म पछाडि
ए त
हामी अफिसबाट आएर
बसेको थिएँ कि हामी अफिसबाट आउँदै थियौँ कि आफ्नो बाइक, अनि यही भाइले गर्दाखेरि त्यो रङ साइड आएर भ्याममै हानिदियो कि
हजुर हजुर हजुर, तपाईँलाई त केही भएको छैन नि ब्रदर? के भएको छैन नि?
चोट लागेको छ।
चोट लागेछ? ल केही छैन अब। ल ब्रदर राम्रोसँग जानु नि त है क्लिनिकतिर अब।
धन्यवाद है धेरै।
हुन्छ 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 हस् हुन्छ, ल राम्रोसँग। हजुर के भन्नुभयो?
कुन ठाउँ छ? कुन ठाउँ छ यो?
योलाई ढल्को एरिया भन्छ, ढल्कु,
ढल्केले आउनु, ढल्केले।
ढल्कुभन्दा अलिकति माथि हो क्या यो बिचमा। ल ब्रदर राम्रोसँग है त, ल ल ल कुरा सुरा सबै राम्रोसँग मिलाउनु न है त, ल है त, ल ल हस्। यस्तो अब एक्सिडेन्टमा त तनाव लाग्छ क्या, आफ्नो पनि अब बाइक छ है, अनि तनाव लाग्ने क्या कहिले कहिले चाहिँ, कहिले के हुन्छ कसो हुन्छ थाहै हुन्न यार लाइफमा यार। अब टु हिल्सको चाहिँ अब भर हुँदैन भन्छ है, आफूलाई त्यही भएर डर लाग्छ। जहिले पनि अब राम्रोसँग चलाउनुपर्छ कि, अब कहिले के भएर हुन्छ थाहै हुन्न, आफ्नो गल्ती नभइकन पनि कहिले कहिले चाहिँ तनाव हुनसक्छ। त्यही भएर सेफ ड्राइभ चाहिँ हुनुको चाहिँ एकदम सेफ राइड चाहिँ एकदम गर्नुपर्छ क्या हामीले चाहिँ, जे पनि हुनसक्छ यार लाइफमा यार। अनि यस्तो यस्तो देख्थ्यो भने त यार तनाव हुन्छ नि। धन्न त्यो ब्रदरको चाहिँ अब दाइ रहेछ क्या है सँगै, अब अर्कोको त बिचरा कोही पनि छैन, ठाउँको नाम पनि थाहा थिएन क्या, लाइक कुन एरिया भनेर सोध्दै थियो क्या मलाई। त्यही भएर यस्तो अब सानो यस्तो रोडतिर अब स्पिडी चाहिँ चलाउनु हुँदैन, एकदम रेस्पोन्सिबल भएर राइड गर्नुपर्छ, जे पनि हुनसक्छ। त्यही हो गाइज, अब के भन्नु है, यस्तो देख्यो भने अब तपाईँहरूलाई हामीलाई अब हेर्दा नि कस्तो कस्तो लाग्छ, लाइक अब त्यो ब्रदर पुरै काटेकै छ क्या, अब अर्को ब्रदरको चाहिँ त्यस्तो केही भित्री चोट भयो होला होइन, मेरो ब्रदरको चाहिँ पुरै पुरा हातै पुरै प्लास्टर गर्नुपर्छ भनिरहेको छ कि हातै चलिरहेको छैन अरे क्या। कस्तो तनाव हुन्छ यस्तो भयो भने कि। फेरि अझै भर्खर त्यो ब्रदर चाहिँ आज भर्खर पुरै अब ढाड दुखेर होइन, जे होस् निको भएर अफिसियल काममा हिँड्नु भएको थियो अरे, त्यस्तो प्रब्लम भएर रहेछ क्या। अब यस्तै हुन्छ, यस्तै हुन्छ। बाइकको त अब त्यो कुरै नगर्नु, केही छैन क्या बाइकमा त, अब नथिङ एट अल क्या। कहाँ हिँड्छ भनेर हिँडेको मान्छे हल्का साथीले मलाई कराउँछ। हाम्रो मोटु सोल्टीले मलाई आज बहुत गाली गर्ने भयो, तर स्टिल त्यो घाउहरू मलाई पुरै आँखामा आइरहेको छ क्या, झलझले क्या। यस्तो पुरै काटेछ यार, पुरै तलदेखि माथिसम्म साइडमा पुरै औँलामा पुरै काटेको छ। आफू नि कहिले कहिले हुन्छ नि अब खाली रोडदेखि चाहिँ ओभर स्पिडी भइरहेको हुन्छ, अनि आफू अब आफूलाई पनि डर लाग्छ क्या। अब त्यही भएर अब ओभरटेक चाहिँ अब सानो सानो रोडतिर ओभरटेक चाहिँ अब नगर्दा नै हुन्छ क्या। अब चाँडै गएर के नै हुनु छ र होइन। अब त्यहाँ अब धन्न कसैको केही त्यस्तो विधि अब प्रब्लम चाहिँ भएको छैन, बाइक चाहिँ पुरै ध्वस्तै छ दुवैको होइन। मान्छेहरू चाहिँ त्यस्तो विधि केही भएको छैन, हल्का चोट चाहिँ आएको छ त्यो ब्रदरको। अब हात पुरै के गर्नुपर्ने हो, पुरै रिसाइरहनु भएको थियो चाहिँ। उहाँहरूको चाहिँ प्रब्लम, उनीहरूको चाहिँ लाइक गल्ती छैन रहेछ है, गल्ती छैन हामीले के भन्दै हुन्थ्यो। उताको ब्रदर बिचरा फेरि बोल्न पनि सकिरहेको थिएन क्या, मेबी गल्ती भएर होला। त्यही भएर अब राइड सेफ है सबैजनालाई, रेस्पोन्सिबल भएर हिँड्नुहोस् है, रेस्पोन्सिबल भएर चलाउनुहोस्, मरिलानु के नै छ र है। त्यही भएर बरु आफू रेस्पोन्सिबल भयो भने अर्काको ज्यान पनि बचिन्छ, आफू पनि बचिन्छ, त्यही हो। गाइज अब चाहिँ म एकछिन हाम्रो सोल्टीसँग भेट्छु, त्यसपछि हल्का यो हुक्काको कामसाम गर्नु छ होइन, हल्का मिलाउनु छ। अनि आज फेरि आज बेलुकातिर हुक्का हान्नु छ नि त, चिल पारामा पुरै अब हुक्का हान्ने मुडै पुरै अफ बनाइदियो क्या, अब केही छैन। ल ठिक छ। सो मेबी अब त्यस्तो केही इन्ट्रेस्टिङ भयो भने भ्लग गर्नेछु, नत्र आजको लागि यति नै। Thank you so much for watching. Take care guys, stay safe. नमस्ते। कस्तो क्युट क्या। नमस्ते।
नमस्ते ल।
कस्तो एकछिन समात्नु न, कस्तो क्युट के। नमस्ते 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 नमस्ते, यता यता, नमस्ते नमस्ते। ओ ल भयो, कस्तो क्युट यार।